नमस्कार, म कलाकार पल शाह।
नमस्कार, म आंचल शर्मा,
अहिले तपाईँ हेर्दै हुनुहुन्छ
जक्सन टिभी। त्यही भएर नाइ नभन्नमा चाहिँ अब म आफ्नो आफ्नो क्यारेक्टरले चाहिँ अलिकति सेटिस्फाइड थिइनँ, किनभने हुँदै हुँदैन लाइफमा होइन, किनकि त्यो डिजायर्स, त्यो सेटिस्फ्याक्सन भयो भने त सक्यो कि, किनकि सेटिस्फाइड नहुनु नै भनेको I'm learning more होइन, भएन एकदमै अनइन्ट्रेस्टिङ थियो।
सेटिस्फाइड त कस्तो नि
किन भन्दाखेरि होइन, I mean हामी दुवैजना एकअर्कासँग बोलेनौँ, एकअर्कालाई हेर्दा नि हेरेनौँ होइन, सो त्यही भएर त्यस्तो वाउ केही पनि छैन।
सानो हुन्छ एउटा सानो सानो एउटा कुरा हुन्छ नि, लुडोमा जिते पनि रुन्छ होइन।
लुडोमा जित्यो भने उहाँ जतिचोटि प्लेन चढ्नुहुन्छ, टेक अफ हुने र ल्यान्ड गर्ने बेलामा आँखा चिम्ने।
Hi, hello and namaste. You're watching Junction TV र म रहेको छु अनुपमा। आज हामी आएका छौँ चिप्लेढुङ्गा स्थित डी भिलेज रेस्टुरेन्टमा र आज हामीसँग हुनुहुन्छ भदौ 30 गते रिलिज हुन गइरहेको नेपाली मुभी जोनी जेन्टलम्यानका लिड क्यारेक्टर आंचल शर्मा साथसाथै पल शाह। आज हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्छौँ, हेर्दै गर्नुहोस्। नमस्कार, यहाँलाई जक्सन टिभीमा स्वागत छ।
Thank you so much.
हस्, thank you.
मुभीकै बारेमा कुरा गरौँ। सो जोनी जेन्टलम्यानमा हजुरको क्यारेक्टरको बारेमा भनिदिनुहोस् न।
जोन जेन्टलम्यानमा चाहिँ मेरो एकदम इनोसेन्ट होइन, इनोसेन्ट लेडी, तर विथ एजुकेसन अन होइन, जो चाहिँ एकदमै ट्यालेन्टेड छ अनि जसले चाहिँ सी फाइट्स फर इन्जस्टिस होइन, she want justice in her life as well as in society होइन, त्यो छ, त्यही नै हो।
So what about you?
मेरो चाहिँ अब एउटा जोनीको क्यारेक्टर छ होइन, नर्मल जोनी, एउटा बिजनेस छ उसको, एउटा कुनै बिजनेस छ, त्यो बिजनेस चाहिँ एउटा जेलमा गएर प्रिजनरहरूलाई निकाल्ने होइन काम छ। त्यो भनेको जस्तो त्यस्तो राम्रो काम होइन, तर जब श्रीको इन्ट्रीपछि श्रीलाई के के मनपर्छ भनेर त्यो हुन्छ नि थाहा पाएपछि ऊ चाहिँ श्रीको लागि चेन्ज हुन्छ कि र रिभेन्ज लिन्छ, त्यो टाइपको क्यारेक्टर छ यसमा चाहिँ।
सो हजुरको क्यारेक्टरको नाम श्री रहेको छ। सो श्री र जोनीको रिलेसन कस्तो छ?
श्री र जोनीको रिलेसन त एकदमै राम्रो छ होइन, किनकि एकदमै लभ परेको छ दुईजनाको बिच होइन त। अब अहिलेसम्म त हामी त्यही नै देख्छौँ होइन, किनकि गीतमा त्यो छ होइन, ट्रेलरहरूमा लभ लभ देखेको छ। त्यो बाहेक चाहिँ के छ, कस्तो छ, भित्र के के अब्सट्याकल्सहरू छ, अप्स एन्ड डाउन चाहिँ भदौ 30 गते हलमा थाहा हुन्छ।
सो जेन्टलम्यान भनेर हजुर चाहिँ के बुझ्नुहुन्छ?
सबभन्दा फर्स्टमा मैले बुझ्नुको कारण चाहिँ एउटा अलि हामी अलि मेन डोमिनेटेड एउटा सोसाइटीमा छौँ होइन, अनि जस्तो अहिले के छ भने चाहिँ हामीले गर्ल्स are lace होइन, अनि बोइजहरू केटाहरू मेलहरू चाहिँ माथि भन्ने छ कि एउटा त्यो माहौल छ नि त। र त्यो मात्रै होइन, बिसाइड्स बच्चाहरूलाई वृद्धहरूलाई पनि रेस्पेक्ट नगर्ने होइन, हामी ठुलो यताउति भन्ने हुन्छ नि त, त्यो टाइपको हुन्छ। तर जसले उहाँहरूलाई एउटा इक्वलमा रूपमा हेर्छ नि, जसले सबै इक्वल हो होइन, रेस्पेक्ट गर्छ, फिमेल पनि हाम्रै लेभलको हो भनेर रेस्पेक्ट गर्छ नि, त्यसलाई नै म चाहिँ जेन्टलम्यान भन्न चाहन्छु।
जसले चाहिँ इक्वली ट्रिट गर्छ त्यसलाई नै हजुर
गर्छ होइन, इक्वल ट्रिट अब बच्चा वृद्धदेखि लिएर महिलाहरूलाई र आफ्नै साथीहरूलाई जसले इक्वली ट्रिट गर्छ त्यसले नै, त्यही नै होला जेन्टलम्यान सायद।
सो पल कतिको जेन्टलम्यान छ?
He gentleman, तर 100%मा I would rate 95% gentleman.
उहाँले Person सोध्नु भएन नि,
होइन, मैले भनेको कतिको होइन, you set कतिको राइट, अनि यो कतिको भनेपछि अब एकदमै जेन्टलम्यान नै हो त हो, हिज जेन्टलम्यान होइन, तर त्यो मानि मैले एड गरेर भने कस्तो 95।
सो 5% चाहिँ केमा कट गर्नुहुन्छ?
त्यो यही क्वेसन आउँछ र मैले भनेको 5% यस्तो, मैले खासमा त्यस्तो जिस्केको होइन, he is a very good human being होइन, तर त्योमा नि गुड ह्युमन बिङमा नि कुनै कुनै त क्वालिटिज होइन त्यो नपुग्या हुनसक्छ होइन, सो त्यो भनेको चाहिँ अलिकति लेट आउने हुन्छ नि, अनि अलिकति स्ट्रेट फरवर्ड, त्यो दुईवटाले चाहिँ 5% बनाउँछ।
स्ट्रेट फरवर्ड चाहिँ हजुरलाई जेन्टलम्यानको क्वालिटी हो जस्तो लाग्दैन?
Being straight forward is very good. कस्तो साइलेन्ट भयो, okay. Being straight forward is very good होइन, किनकि I am very straight forward person too. तर स्ट्रेट फरवर्ड भन्दा कस्तो भने अब कहिलेकाहीँ मासमा हुन्छौँ हामी होइन, अनि you become straight forward भनेपछि कहिलेकाहीँ चित्त दुख्छ नि त, कहिलेकाहीँ मनमा लाग्छ नि त त्यो कुरा। अनि बोली भने यस्तो कुरा हो जुन बरु मनभित्रै राख्यो भने कहिलेकाहीँ it would be fine होइन, तर जब बोल्छौँ नि हामी त्यो गयो कि, अनि यहाँ लाग्यो भनेपछि लाग्यो लाग्यो कि, It hurts नि त। सो त्यस्तो हर्ट गर्ने किसिमको स्ट्रेट फरवर्ड त होइन, तर कामप्रति चाहिँ एकदम सिरियस अनि मुड अफ भएको बेला चाहिँ he speaks कि, अनि त्यति बेला चाहिँ औ सिट भने जस्तो लाग्छ कि मान्छेहरूको अगाडि। त्यही हो, त्यसलाई चाहिँ अलिकति।
सोच्नु पर्यो। सो म्युजिक भिडियो र मुभीमा चाहिँ कुन सबभन्दा सजिलो वा रमाइलो कुन लाग्दो रहेछ?
यस्तो हुन्छ, काम गर्ने स्टाइल एउटै हो होइन, त्यो एउटा ड्युरेसनको टाइम ड्युरेसनको मात्रै फरक हो। अब एक दिनमा हामी सक्छौँ म्युजिक भिडियोज, या 2 दिनमा सक्छौँ, 3 दिनमा सक्छौँ भने यता महिनौ लाग्छ। रमाइलो दुइटै रमाइलो छ। एक्सन गर्दा हुने फिल भिडियो पनि त्यही हो मेरो लागि, र फिल्ममा पनि त्यही हो।
म्युजिक भिडियो गर्न रमाइलो लाग्छ कि मुभी गर्न?
मैले भने त्यही त, अब दुइटै रमाइलो छ मेरो लागि चाहिँ, किनभने मेरो अब म्युजिक भिडियोज भनेको बेस हो मेरो होइन, एउटा आधार घरको जग हो। त्यस कारणले गर्दा अब त्यो भिडियो गर्दा मजा फेरि अर्कै हुन्छ भने अब फिल्म भनेको अलिकति मलाई सिरियस लागिरहेको छ आजभोलि होइन, सिरियस छु यो फिल्ममा। अब मेरो करियर स्टार्ट हुँदैछ, अलिक डर छ यता चाहिँ, तर धेरै बानी भिडियोमा भएर चाहिँ मजा अलिकति थोरै 5% मजा चाहिँ यता आउँछ, म्युजिक भिडियोमा आउँछ।
सो आफूले खेलेको मुभीहरूमा चाहिँ सबभन्दा मन परेको अनि सेटिस्फाइड मुभी चाहिँ?
अब फर्स्ट त नाइन भन्ला हो होइन, त्यो बाहेक सेकेन्ड त यही नै हो। त्यही भएर नाइन भन्लामा चाहिँ अब म आफ्नो आफ्नो क्यारेक्टरले चाहिँ अलिकति सेटिस्फाइड थिइनँ, किनभने मैले त्यस्तो राम्रो वाउ काम गरेको थिइनँ होइन। अब म नयाँ पनि थिएँ होइन, I was very new, त्यही भएर पनि होला। अनि I was not satisfied at all. तर अहिले चाहिँ प्लस भएको छ मेरो एक्टिङ। सेटिस्फाइड त हुँदै हुँदैन लाइफमा होइन, किनकि त्यो डिजायर्स, त्यो सेटिस्फ्याक्सन भयो भने त सक्यो कि, किनकि सेटिस्फाइड नहुनु नै भनेको I'm learning more होइन, I will learn more भन्ने कुरा हो। त्यही भएर चाहिँ I don't think I'm still satisfied होइन, किनभने आफूले गरेको काम चाहिँ कतै न कतै ए बिगारे छ्या तेरि जस्तो लागिहाल्छ कि होइन। मुभी हेर्दा पनि ल मैले के गरेँ, अलि राम्रो गर्न सक्थेँ जस्तो लाग्ने क्या। सो सेटिस्फाइड त कुनैमा नि केहीमा नि हुँदैन होला।
सो अभियसली अगाडि बढ्न खोज्ने मान्छे सेटिस्फाइड हुनु पनि हुँदैन। र मुभीकै बारेमा कुरा गर्नुपर्दा एउटा डायलग भनिदिनुहोस् न दुवैजना भएको।
फर्स्ट उहाँको छ त्यही तिमी सपनाको कुरा अनि अरू त कहाँ भदौ 30 गते
कुन चाहिँ? ए मेरो धेरै छ नि त, म दुईजना भएको चाहिँ
दुईजना भएको वाला भन्छ। अनि
मैले ठ्याक्कै अब तयारी गर्नु पाएँ। ल थोरै सर्टकट भन्छु है। श्री, तिमी सपनामा विश्वास गर्छौ?
गर्छु तर बन्द होइन, खुला आँखाले देखेको सपनामा विश्वास गर्छु अनि जसलाई चाहन्छु नि उसको लागि ज्यान दिन्छु, तर जीवनबाट जान दिन्न।
कसम।
भगवान् कसम।
Thank you so much.
के तिमी सपनामा विश्वास गर्छौ?
गर्छु तर बन्द होइन, खुला आँखाले देखेको सपनामा विश्वास गर्छु।
So much. So मुभीको बारेमा त कुरा गरिसक्यो, सो अपकमिङ प्रोजेक्ट्सहरू के के रहेको छ?
अपकमिङ चाहिँ मैले एउटा ब्ल्याक भन्ने मुभी गरेँ, प्रदीप श्रेष्ठ दाईको डिरेक्सनमा, हिरो चाहिँ आकाश श्रेष्ठ हुनुहुन्छ। त्यो चाहिँ चैतमा रिलिज हुँदैछ। त्यो बाहेक चाहिँ अहिले स्टडी नै हो।
सो हजुरको अपकमिङ प्रोजेक्ट?
मेरो अपकमिङ प्रोजेक्ट चाहिँ अहिले अस्ति एउटा पब्लिस भयो होइन, म यस्तो गीत गाउँछु 2 भन्दैछ, अब स्क्रिप्टमा छु म अहिले, त्यही नै हो अहिलेसम्म चाहिँ। हजुर,
सो नेपाली मुभी कतिको हेर्नुहुन्छ आफू चाहिँ?
यस्तो खासमा यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ मलाई थाहा पनि थिएन म्युजिक भिडियोजहरू भन्ने कुरा पनि हुन्छ इन्डस्ट्रीमा, अनि हिरोको हिरोइनको,
त्यो चाहिँ रहेछ।
I didn't know. अनि त्यसपछि कोही पनि थाहा थिएन मलाई, इभन धेरै धेरै एकदम चर्चित नाम नलिउँ तर एकदमै चर्चित मैले थाहा पाउनै पर्ने, लाइक म चाहिँ तिमी नेपालमै जन्मेको हो टाइप्सको हो कि अब हुन्छ नि, त्यो रिलेटेडै नै, किनभने मैले सोचेको थिइनँ होइन I would be here भनेर, त्यही भएर होला। तर अहिले चाहिँ फेरि मलाई हिन्दी गीत पहिला कण्ठै हुन्थ्यो, हिन्दी एन्ड इङ्ग्लिस। अहिले मलाई हिन्दी इङ्ग्लिस थाहा नै छैन। मलाई नि मेरो होम पेजमा त्यो युट्युबमा खालि नेपाली इन्टरभ्युज हिरो हिरोइनको हुन्छ नि, अनि फिल्मसहरू, नेपाली फिल्म चाहिँ मैले एकदमै हेर्ने गरेको छु। अनि प्राउडली भन्छु कि मैले गर्दा मेरो सर्कलहरू हुनुहुन्छ नि, स्कुल साथी कलेज, उहाँहरूले पनि नेपाली फिल्म हेर्न हलसम्म जानुहुन्छ कि। सो अहिले त एकदमै जुन जुन लेटेस्ट आउँछ यसले कस्तो एक्टिङ गरेछ हेर्नु पऱ्यो हुन्छ नि, सिकिन्छ नि त धेरै कुरा। सो त्यसको लागि चाहिँ एकदमै हेर्छु म।
हजुर मिडियाभन्दा टाढा हुनुहुन्थ्यो पहिला?
यस्तो I was भिजे, तर मलाई केही पनि थाहा थिएन, किनकि म हलिउड प्रोग्राम चलाउँथेँ त्यति बेला पनि एनटिभी प्लसमा। अनि फर्स्ट टाइम पलजीसँग अब लाइक मुभी गरिरहेको छु भनेपछि मैले पल भने लाइक I didn't know के म्युजिक भिडियो हुन्छ या, अनि त्यसपछि मैले हनी पनि हेरेँ, मैले त्यो गीत सुनेको थिएँ तर मलाई आर्टिस्टको यो के केही थाहा थिएन कि। तर अहिले चाहिँ I know everybody, like सानो सानो सानोभन्दा सानो रोल गर्नुभएको मान्छेहरूलाई पनि चिन्न थालेको छु क्या म।
इन्ट्रेस्टको कुरा हो,
इन्ट्रेस्ट। त्यति बेला चाहिँ मलाई नेपाली भनेपछि ह्या जस्तो लाग्ने कि राम्रो हुन्न या केही पनि थाहा नै। अब अहिले आफूलाई अचम्म लाग्छ के होला यार त्यति नथाहा पाए त जस्तो लाग्दैन, तर गफ हाने जस्तो पनि लाग्ला कोहीलाई, तर थाहा थिएन।
सो फर्स्ट टाइम पलसँगको भेट कस्तो भयो हजुरको?
कस्तो नि भएन, एकदमै अनइन्ट्रेस्टिङ थियो। किन भन्दाखेरि होइन, I mean हामी दुवैजना एकअर्कासँग बोलेनौँ, एकअर्कालाई हेर्दा नि हेरेनौँ होइन, सो त्यही भएर त्यस्तो वाउ केही पनि छैन।
What did you feel?
उसलाई इन्ट्रेस्ट लागेन, मलाई अनइन्ट्रेस्टिङ होइन एकदमै। त्यो बेला चाहिँ अडिसनमा मलाई सेलेक्ट गर्नुभएको थियो 904मा विकास आचार्य सरले। त्यसपछि एक महिनापछि पल हिरोइन पनि आज फाइनल हुँदैछ, दुईजना आउँदै हुनुहुन्छ, त्यसमा एकजना फाइनल हुन्छ। एक्चुली अडिसनको लागि सरी स्क्रिन टेस्टको लागि तपाईँ आइदिनुहोस् न भनेर मलाई भन्नुभयो। अनि म जाँदाखेरि म त्यही उसले भने जस्तो म लेट हुन्छु जहाँ पनि होइन। म पुग्दाखेरि अब त्यो डमी पलसँग नै स्क्रिन टेस्ट गर्नुभएको रहेछ कि दुईजनाले। अनि ठ्याक्कै म भित्र अफिसमा छिर्ने बित्तिकै उहाँहरू चाहिँ बाहिर निस्किनु भएको थियो। अनि ठ्याक्कै त्यो बेला ठ्याक्कै देखाएको थिएँ मात्रै मैले होइन। त्यसपछि सिधै होइन ऊ सेलेक्ट भएछ। त्यसपछि वर्कसपमा चाहिँ देखादेख भएको हो त्यही नै।
वर्कसप
सो वर्कसपमा फर्स्ट टाइम भेट भयो, त्यतिखेर चाहिँ हजुरहरूको साथी कसरी भन्नुभयो?
यस्तो त्यतिखेर नि केही भएन, हाम्रो वर्कसप हामी जति पनि थियौँ होइन, लाइक 5-6 डेज हामीले एकअर्कालाई हेर्दा नि हेरेनौँ, हामी एकअर्कासँग बोल्दा नि बोलेनौँ, हामीले एकअर्कालाई हाई सुद्धा पनि भनेन, खालि मात्र होला होइन त्यो।
गुड मर्निङ भन्नु
होइन त्यति बेला वर्कसपमा हुँदैन थियो, हुँदैन थियो।
ए वर्कसपमा
अनि जब हामी सेटमा गयौँ अनि जब हामी दुईको काम आयो त्यति बेला चाहिँ good morning आंचल, bye bye आंचल, यो दुईवटा शब्द हुन्थ्यो अल ओभर होइन। अनि साथी चाहिँ हामी आफ्टर चितवन अब 9 चिया कफी गीत जुन चाहिँ मेरो एकदमै फेभरेट गीत थियो होइन, मलाई कहिले गरम जस्तो भएको थियो त्यो सुट होइन। अनि त्यति बेला चाहिँ हामी एकअर्कासँग, किन गीत भने त रमाइलो टाइम हो नि त त्यो, त्यति बेला चाहिँ अनि ए ओके भने जस्तो अनि कुराहरू अलिअलि सेयर हुन थालेको थियो।
सो मुभीको बेलाको एकदमै अविस्मरणीय क्षण के रहेको छ?
सम्झन लायकको क्षणहरू चाहिँ धेरै छ होइन मेरो लागि। अब जस्तो गीतको बेला हामी अल इन्डिया हामी घुमेका थियौँ होइन। अनि जस्तो शिलङ होइन, फर्स्ट टाइम नर्थ इस्टमा फर्स्ट टाइम गएँ। अनि त्यसपछि गोवाहरू होइन, यताउति गुवाहाटी, त्यता शिलङ उता नर्थ इस्ट पर्छ, दिल्लीहरू त्यो हुन्छ नि पुरानो किल्लाहरूमा सुट गर्दाखेरि त्यो मोमेन्ट चाहिँ एकदमै मलाई याद आउँछ कि अहिले पनि सम्झिराख्दा मजा आउँछ मलाई चाहिँ।
सो पलको बारेमा कुनै एउटा पोल खोल्नु पऱ्यो भने?
पोल मैले भयभरको पोल खोलिसकेँ।
सो हजुरको चान्स।
मैले नि उसको खोल्दा छु। होइन ऊ अरूलाई थाहा छ, मैले अरू इन्टरभ्यू भनेको छु। ऊ त्यही त अलिकति जिद्दी छ होइन, अनि जिद्दी छ हजुर।
राम्रो पोल पनि त खोल्न सकिन्छ होइन, राम्रै
ए राम्रो पोल के छ भने चाहिँ ऊ सानो सानो कुरामा रोइहाल्छ कि, सानो एउटा खुसी हामीलाई चाहिँ खुसीको आँसु भन्ने हुन्छ नि, हामीलाई चाहिँ एकदमै धेरै ठुलो खुसी लागेपछि हाम्रो आँसु आउँछ होला। उसको चाहिँ सानो हुन्छ एउटा सानो सानो एउटा कुरा हुन्छ नि, लुडोमा जिते पनि ऊ रुन्छ होइन, अनि कसैले उसको तारिफ गर्यो ऊ रुन्छ होइन, त्योहरू चाहिँ पोल खोल्थ्यो पोलहरू चाहिँ।
लुडोमा जित्यो भने
सी भएको आँखामा आँसु आइसक्यो।
हो फेरि यस्तै गरी गरी अनि फेरि रुवाउने के। मैले पनि त अरू इन्टरभ्यूमा बनाएको छु, तर पनि म खोल्छु। उहाँ जतिचोटि प्लेन चढ्नुहुन्छ टेक अफ हुने र ल्यान्ड गर्ने बेलामा आँखा चिम्लेर जति नै चोटि चढ्नु, उहाँको लाइक 15-16 टाइम्स त भइसक्यो होला, त्योभन्दा बेसी होइन, तर पनि गरिहाल्नुहुन्छ कि। सो त्यो चाहिँ
डर लाग्छ कि मलाई। अनि त्यो बेला चाहिँ यसो अब टेकअप हुने बेला त्यो स्पिड लिन्छ नि माथि, टेकअप हुँदाखेरि माथि जुन लेभलमा नपुग्दैछ मलाई चाहिँ त्यो डर लागिरहन्छ कि ला के भइहाल्यो भने, हुन त हुन्न त्यही पनि भइहाल्यो भने के होला जस्तो लाग्छ कि
अनि जबसम्म त्यो टुङ आउँदैन नि प्लेनमा, लाइक एभ्रिथिङ Is okay लेभलमा पुग्यो भन्ने खालको टुङ एउटा साइन आएछ उहाँ गरेर।
माथि लेभलमा।
सो नेपाली मुभी इन्डस्ट्रीमा एकदमै आकर्षक लाग्ने महिला को हुनुहुन्छ?
नेपाली फिल्म इन्डस्ट्रीमा सबै मनपर्छ मलाई पर्सनली, उहाँ नै भन्ने छैन अहिले चाहिँ।
सो हजुरलाई
मेरो पनि त्यही नै हो, किनकि सबैजना राम्रै भएर नै कलाकार बन्नुहुन्छ होइन, फेरि राम्रो मात्र कलाकार भन्न खोजे होइन, एक्टिङदेखि हरेक कुरा राम्रै हुन्छ, त्यही भएर सबै मलाई त सबै राम्रो जस्तो लाग्छ, त्यस्तो कोही छैन।
एकजनालाई रोज्नु पऱ्यो भने?
एकजनालाई रोज्नु पर्ने कलाकार आंचल शर्मा राम्रो लाग्छ मलाई उहाँ।
हजुर चाहिँ कसलाई प्रिफर गर्नुहुन्छ?
होइन, अल ओभर अहिलेसम्म राजेश हमाल हुनुहुन्छ।
राजेश हमालजीलाई प्रिफर गर्नुहुन्छ। सो एउटा
आन्सर चाहिँ राजेश हमाल थियो होइन, सधैँ उसले राजेश हमाल सरको बयान गर्छ उसले चाहिँ।
होइन, जेन्टलम्यान चाहिँ मलाई एकदमै राजेश हमाल सर लाग्छ होइन, ओभरअल कलाकारमध्ये चाहिँ, किनकि the way he speaks is wow होइन, त्यही भएर हो।
सो नेपाली मुभी इन्डस्ट्रीमा हजुरको लागि राजेश हमाल रियल जेन्टलम्यान हो, हजुरको लागि?
रियल जेन्टलम्यान।
मेरो लागि नेपाली फिल्म इन्डस्ट्रीमा मेरो पनि राजेश हमाल सर नै हो, उहाँ एकदमै पर्फेक्ट हुनुहुन्छ।
सो एउटा गीत सुनिदिउँ न,
कुन चाहिँ गाउने?
अब अर्को काम
मान्दै मान्दैन।
ल, यो मन के भन्छ, यो मन के सुन्छ, तिमीलाई तिमीलाई चाहन्छ,
हजुर नै गाइस, म साथ दिन्छु।
रमाउँछ हर पल, सम्झिन्छ हर क्षण, तिमीलाई तिमीलाई चाहन्छ, ठहरियो समय रोकियोस् यो क्षण।
तिमी बिना मान्दैन यो मन, तिमी बिना मान्दैन यो मन। Thank you.
Thank you.
Thank you so much.
यो मन के भन्छ, यो मन के सुन्छ, तिमीलाई तिमीलाई चाहन्छ।
So अब हजुरको लागि अन्तिम अन्तिमतिर हामी आइसकेका छौँ। सो हामीलाई अनलाइन हेरिरहनु भएका दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जक्सन टिभी हेरिरहनु भएको सम्पूर्णलाई मेरो नमस्कार। म आंचल शर्मा होइन। अनि जहाँ जहाँ चाहिँ के भन्न चाहन्छु भने फर्स्ट अफ अल त यसलाई लाइक कमेन्ट गरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्। त्यसपछि भदौ 30 मा हाम्रो जोनी जेन्टलमेन मुभी आउँदैछ, पल र आंचल, जोनी र श्रीको, हेरिदिनु होला होइन। कमी कमजोरलाई औँलाइदिनु होला, किनकि हामी अर्को प्रोजेक्टमा अझ राम्रो गर्नेछौँ, त्यसलाई सुधार्नेछौँ। र कस्तो बनेको छ त मुभी होइन, हामीले कस्तो गरेको छौँ हाम्रो कामदेखि लिएर हरेक कुरा चाहिँ हेरेर कमेन्ट र फिडब्याक चाहिँ हामीलाई दिनुहोला।
मेरो पनि त्यही हो, अब यति दुःख गर्छौँ, सबै दर्शकको लागि दुःख गर्छौँ होइन, र मान्छे हो हामी, अब दुःख के अरे अब गल्ती भइहाल्छ, मिस्टेक हुन्छ, सुधार्ने हामी ट्राई गरिरहेछौँ होइन। मेरो फर्स्ट फिल्मदेखि सेकेन्ड फिल्ममा सुधारेँ र थर्डमा सुधारेको छु, र अझै कमी कमजोरी छ भने हामी फेरि मैले चाहिँ नेक्स्ट प्रोजेक्टमा सुधार्ने छु होइन। र त्यही एउटा नेपाली फिल्मलाई सपोर्ट गर्नु भएको छ मेरो दर्शकहरूले, र गर्नुहोस् पनि। र भदौ 30 गते मेरो मुभी आउँदैछ, थर्ड फिल्म जोनी जेन्टलमेन, त्यसलाई पनि हेरेर माया गरिदिनुहोस् र नजिकको पाएक पनि हलमा गइदिनुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। Thank you so much.
Thank you so much. Wish you all the best for the movie.
Thank you, thank you.
Thank you.
तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव एवं प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथसाथै पल र आँचलको लागि पनि कुनै प्रतिक्रिया एवं मेसेज रहेको छ भने पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हेर्दै गर्नुहोस् जक्सन टिभी। जय होस्।